दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू सम्पूर्ण मिडिया हेर्दै हुनुहुन्छ। नेपाली ब्रो हुनुहुन्छ आज हाम्रो साथमा र दुईपट्टि साइडमा दुईजना मोडल। के हो परिचय सबैको दिनु होला, तपाईँहरू आफैले नेपाली ब्रोले नै दिनु होला।
परिचय अब तपाईँ, म मोडल तथा रेस्लर नेपाली ब्रो।
तपाईँको दिन परेन, तपाईँको सबै नेपालीले चिनिसक्यो, परिचय चाहिएन। दुईटा नानीहरूको दिनुहोस्। के हो तपाईँको, को हो, के हो?
प्लिज परिचय प्लिज
नमस्ते, मेरो नाम चाहिँ रितिका केसी।
प्लिज।
रितिका केसी।
नमस्ते, मेरो नाम चाहिँ अर्जिसा थापा छेत्री।
हजुर, तपाईँ के गर्नुहुन्छ?
तपाईँहरू चाहिँ बाउ एउटा आमा दुइटा हो क्या है? हेर्दाखेरि
म मोडल हो, म म्युजिक भिडियोहरू पनि गर्छु।
ए, तपाईँ मोडल म्युजिक भिडियो गर्नुहुन्छ।
हजुर।
उता?
म पनि म्युजिक भिडियोहरू गर्छु, तर मोडल चाहिँ भन्न मिलेन, म्युजिक भिडियोहरू छ।
बाउ एउटा आमा दुइटा हो क्या? हेर्नु नि ज्यान कस्तो सेम सेम, अनुहार मात्रै मिस्टेक भयो।
ए,
बाउ एउटा आमा दुइटा क्या, कुरो बुझ्नु न।
बुझेन, हल्का बुझेन।
कहाँ बुझ्छ त तपाईँ? खालि भण्डाफोर गर्दैमा हिँड्ने मान्छे कहाँ अलिक बुझ्नुहुन्छ त अनि?
जे भयो नि दुईजना मोडल बन्छु भनेर मोडलै खेलिसक्नुभयो टन्न भिडियोहरू है।
हजुर अँ आइसक्यो।
हजुर,
लोकदोहोरीमा खेल्नुहुन्छ कि आधुनिकमा?
सर्ट मुभी बेड सिन।
तपाईँ बिचमा प्याच किन बोल्न पर्यो के?
त्यस्तो चाहिँ
त्यो थुतुनो, तपाईँको थुतुनो मुतुनो चुलबुल छ है।
पत्रकार देखेपछि रिस उठ्छ यार। अस्ति हावामा मलाई यहाँ बिलेमा लगाएर भाइरल गराइदियो, आज पनि त्यस्तै गर्न लागेको छ पत्रकारले, चुल्ठे पत्रकार।
भनेपछि अब
के भनेपछि केटी देखेपछि मुख गरे तपाईँले अँ अँ गर्ने नम्बर माग्ने फेसबुक आइडी, ए पत्रकार हो फेसबुक आइडी माग्ने केटीको।
सुन्नु न, तपाईँहरूलाई के, तपाईँहरू दुईजना लेडिजलाई है यो क्वेसन चाहिँ, नेपाली ब्रोलाई कहिलेदेखिबाट चिन्नुभयो?
एक महिना क्लोजली चिनेको चाहिँ एक महिना जति भयो, नत्र पहिलेदेखि नै चिनेको चाहिँ थियो।
एक महिना। ए, क्लोजली हुन थाले चाहिँ एक महिना भयो।
क्लोजली भन्नाले दाइ बहिनीको रिलेसन छ, अनि क्लोजली त्यस्तै रिलेटिभ पनि हो।
ए, रिलेटिभ पनि हो।
हजुर,
रिलेटिभ भन्नाले अब
बाउ एउटा आमा दुइटा
कस्तो रिलेटिभ, सम्बन्ध कस्तो?
दाइ बहिनीको
दाइ बहिनी साथी साथी जस्तो होइन?
होइन, दाइ बहिनी हो।
तपाईँको त?
मेरो पनि त्यही हो, चिन्न त एक डेढ वर्ष अगाडिदेखि नै हेरिरहेको थिएँ उहाँको भिडियो, नेपाली रेस्लर नेपाली ब्रो भनेर चिन्थेँ। अब अहिले भेट भएको चाहिँ एक हप्ता जति भयो।
तपाईँहरूलाई उहाँले नजिक बनाउनु भइसकेछ है, तपाईँहरूको मन चोरिसक्नु भएछ, तपाईँहरूलाई अलिकति डर लाग्दैन? नेपाली ब्रोले त केटीहरूलाई आरोप छ नि त, हाम्रो होइन है दर्शकको, बहिनी भन्छ बहिनी भन्छ अगाडि बढाउँछ, यताउति लपन छपन गर्छन् कि भन्ने डर लाग्दैन तपाईँहरूलाई?
त्यस्तो भन्न मिल्दैन।
त्यस्तो आरोप छ दर्शकको।
हुँदैन हुँदैन, त्यस्तो भन्नै मिल्दैन।
क्लियर हो।
क्लियर कुरा हो यो, त्यस्तो भन्नै मिल्दैन नेपाली ब्रोलाई। जस्तो अरूलाई के गर्नु छ हामीलाई थाहा छैन होइन, तर मलाई चाहिँ एकदम आफ्नो बहिनी भनेर रेस्पेक्ट गर्नुभएको, उहाँको वाइफलाई नै सोच्दा हुन्छ होइन।
हजुर हजुर,
भाउजूसँग नि भेटेको छु, म भाउजू भन्छु।
उहाँले त ऋतुलाई पनि भाउजूसँग भेट्न लगेको थियो नि,
त्यो अब एक दुईवटा मिडियामा हाइलाइट हुनको लागि अरूले भन्यो भन्दैमा हामी फेरि हाइलाइटमा आउँछौँ भनेर हामी त्यस्तो बोल्दैनौँ।
मोडल बनाइदिन्छु तिमीलाई हाइलाइट बनाइदिन्छु भनेर प्रलोभन त पारे छैन?
छैन।
के कारणले नजिक हुनुभयो त?
अब दादाको अब पहिलेदेखि नै भिडियो हेर्थेँ,
होइन यस्तो हो, यस्तो यस्तो फ्यान होइन।
फ्यान हो?
अस्ति घन्टा जस्तो लभमा हामीले कहाँ के अरे जुन हामीले जापानमा बस्ने एउटा सिङ्गर सुनिल सिंह ठकुरी र सृजना हाउडेमा आएकोमा चाहिँ हामीले काम गरेको थियौँ, त्यसको मोडल थिएँ म। अनि त्यसमा चाहिँ हाम्रो ऋतु दिदी मोडलै हो। अनि यसले जुन मार्केट लियो नि त्यसपछि चाहिँ उहाँ चाहिँ अब 23 तारिक जापान फर्किँदै हुन्छ। उहाँले सुस्तरी सुस्तरी गरेर जानु पऱ्यो नेपाली ब्रो भनेपछि आज प्रेस मिट गरियो। यसमा चाहिँ हामीले लेटेस्ट अलिकति इन्डस्ट्रीमा केही गर्छु भन्ने त्यो लेडिज राख्नु पऱ्यो भनेर उहाँहरू दुईजना ल्याएको हो।
म्याकुरीलाई चिन्नुहुन्छ तपाईँहरू दुईजना लेडिजले?
अब माकुरी अब झिँगा अब
चिन्छौँ।
चिन्नुहुन्छ?
कर्क के कुरा हेर यार, अब अर्को कुरो नगर्नु यार।
चिन्नुहुन्छ? उहाँले त लास्टमा फेरि म्याकुरी भाटा लान्छन् नि,
त्यो आफ्नो ठाउँमा हुन्छ नि, उहाँ गएर कस्तो गर्ने के
जाने
त्यता जानुहुन्छ कि नै?
गर्ने त्यो।
अब यो केस आइसक्यो नि त ऋतुको, त्यो थाहा पाइसकेपछि तपाईँहरू जानुहुन्छ कि नै?
जाँदैन जाँदैन।
उहाँको साथी हो म्याकुरी त, फेरि अहिले झगडा पऱ्यो भए के हो होइन, पहिला त साथी हो, बेस्ट साथी हो भन्दै थियो
अनि तपाईँले चाहिँ यहाँ हामी बिच उस्काउन खोज्या हो कि झगडा पार्न खोज्या हो कि के हो? तपाईँ पत्रकार भएर यस्तो बोल्न मिल्छ?
होइन? तपाईँहरूलाई सचेत गराइदिन खोजेको हो,
होइन, सचेत गरेको त्यो हामीले चिन्ने हो नि त, मान्छे को राम्रो छ को छैन भनेर हामीले गर्ने हो नि त। तपाईँले यसरी अहिले हामीलाई उकासेर होइन झगडा पार्न मिल्दैन नि त।
झगडा पार्न खोजेको होइन।
होइन, पछि गएर तपाईँ सुन्नु, तपाईँ पत्रकार भएर यस्तो सोध्न मिल्दैन अहिले।
तपाईँहरू सुन्नुहोस् न, होइन तपाईँहरू मोडल बन्दै अगाडि बढ्नु भएको छ, साथ नेपाली ब्रोले दिनुभएको छ, फेरि पछि नेपाली ब्रोले गर्दा भनौँ अथवा यसले गर्दा मैले आज बाध्य भएँ प्रेग्नेन्ट हुन भन्ने खबर आयो भने तपाईँहरू नै बोल्नुभयो रुनुभयो भने के गर्नुहुन्छ पछिका दिनमा भनेर हामीले तपाईँहरूलाई चेतना दिन खोजेको हो।
त्यस्तो अरूको आउला, हाम्रो चाहिँ आउँदैन त्यस्तो। अब पहिला मान्छे बुझ्नुपर्छ के, पहिला मान्छेलाई बुझ्नुपर्छ होइन।
यस्तो समस्याबाट बच्नको लागि तपाईँहरू के गर्नुहुन्छ?
तपाईँले पत्रकार भएर ल सचेत पार्न खोज्नुभयो आफ्नो ठाउँमा छ, तर पहिला मान्छेलाई बुझ्नु, नेपाली ब्रोलाई राम्रोसँग चिन्नु, अनि बल्ल मात्रै नेपाली ब्रोको बारेमा बोल्नु।
ए
देख्नुभयो कस्तो लाग्यो? तपाईँले मलाई बदनाम गर्नलाई केटीहरूलाई क्वेसन सोधे होइन, केटीहरूलाई पहिला मैले पैसा दिएर चाहिँ नभने कि मेरो बारेमा राम्रो भनिसकेको थिएँ मैले, देख्नुभयो होला नि।
घर चाहिँ कता तपाईँको?
पारिश्रमिक दिइसकेको थिएँ मैले पापा झेर
मेरो हरहर महादेव।
हर हर महादेव।
उनीहरूलाई।
हजुर,
हर हर महादेव भन्ने जिल्ला हर नेपालमा?
काँडाघारी थाहा छैन?
काँडाघारी।
पत्रकार भएर त थाहा हुनुपर्ने हो त, ज्योति मगरको घरै त्यही हो,
ए ज्योति मगरको घर पनि काँडाघारी हो।
सँगै सँगै हो।
सँगै हो।
होइन, मैले सोध्न खोजेँ घर कहाँ हो भन्दा कुन जिल्ला हो भनेर सोध्छन् नि त, अनि त्यही जिल्लाको नाम भन्छन् कि भने दाङ।
पहिलाको घर चाहिँ दाङ हो मेरो, अहिले चाहिँ हरहर महादेव।
ए तपाईँको त?
मेरो बुटोल।
तपाईँको बुटोल। बुटोलबाट काठमाडौँ आउनु भएको कति भयो?
1.5 वर्ष भयो।
1.5 वर्ष। मोडलिङ यात्रा कस्तो छ, जम्दैछ?
ठिकै छ, म्युजिक भिडियोहरू सर्ट मुभीहरू छ, धेरै नै छ, तर चलेन।
चलेन है?
हजुर हजुर।
फलप खाए? किन होला त?
खै अब
हिरो राम्रो नफेला परेर हो।
यति राम्री मोडलले खेलेको पनि फ्लप खानुमा के लाग्छ तपाईँलाई?
केही मिस्टेकहरू भयो होला। अब
तपाईँको चाहिँ कतिको सफल छ कि विफल छ?
मेरो एलिना चौहानको सङमा गरेको मैले अस्ति, हजुर, तिम्रो कुनै दोष छैन भन्नेमा गरेँ,
एलिना चौहानको?
मुख
हाम्रो दिनेश कथ्याक दाइले गर्नुभएको, अनि उहाँ डाइरेक्टर हुनुहुन्थ्यो। अनि मैले अरू सेकेन्ड रोल पनि गरेको हो, एउटा दुइटा सङ एलिना चौहानकैमा गरेको छु। Then अब मेरो अरू पनि हुँदैछ, अरू पनि धेरै ठाउँबाट कुरा आइरहेछ, तर म अहिले नगरेर मेरो वैशाखमा इक्जाम छ, सो त्यसलाई ध्यान दिइरहेको छु अहिले 12मा।
ए अहिले कति पढ्दै हुनुहुन्छ? 12। तपाईँ त 11।
म 11मा
कतिको विश्वास छ ऊ नेपाली ब्रोले तपाईँहरूलाई साथ सपोर्ट गर्दै अगाडि लैजानुहुन्छ भन्ने?
मैले जति मेरो मम्मी ड्याडीलाई विश्वास गर्छु त्यति मैले नेपाली ब्रोलाई विश्वास गर्छु।
देख्नुभयो कस्तो लाग्यो?
ऋतुलाई चिन्नुहुन्छ?
चिन्छु म ऋतु बस्नेत।
तपाईँले पनि चिन्नुहुन्छ?
चिन्छु भन्दा नि अब त्यो भिडियोहरू हेर्छु, अब ठिकै लाग्छ।
ऋतुको न्युज आयो नि, ऋतुले त्यस्तो भनेपछि तपाईँहरूलाई कस्तो लाग्यो? साँच्चीकै जस्तो लागेको थियो होला है पहिला त, कि पछि त्यो पछि
साँच्चीकै त्यस्तो नि अब।
यस्तो हो, मान्छे अगाडि बढ्दा यस्तो हो दाइ सुन्नु, मान्छे अगाडि बढ्न खोज्यो भने खुट्टा तान्ने मान्छे धेरै हुन्छ।
होइन भने पनि साँच्चीकै सत्य तथ्य के होला होला?
अहिले हामी पनि अगाडि बढ्न खोज्यो भने पछि गएर ल नेपाली ब्रोसँग यिनीहरूको चक्कर चलेछ भनेर पनि हाल्न सक्छन् मान्छेले। यो कुरामा चाहिँ तपाईँ पहिले नोटिस गरिराख्नु होइन।
हजुर।
मैले भनिहालेँ अहिले यहाँ मेरो दाइ हो भनेर, उहाँ मेरो फ्यामिलीसँग पनि भेट्नु भएको छ, मेरो मम्मी ड्याडी सबसँग भेट्नु भएको छ।
ए छ है।
कसरी चिन्जान भएको भनेपछि प्रकाश गुरुबाट।
ए प्रकाश गुरु।
हजुर, प्रकाश गुरुलाई नि मैले एकदम धेरै मान्छु होइन।
हजुर।
अनि मेरो फ्यामिलीले नि नेपाली ब्रोलाई एकदम धेरै मान्नुहुन्छ।
ए
मैले दादा भनिसकेपछि मेरो फ्यामिलीलाई मैले सिधै भेटाइदिएँ।
त्यसो भए घर परिवारबाटै कुरा भइसकेछ
हजुर,
नेपाली ब्रोलाई। के हो नेपाली सर, तपाईँलाई के कुरा गर्नुभएको छ उहाँको अभिभावकले?
हजुर
अगाडि बढाइदेऊ नानीहरूलाई भन्नुभएको छ?
यस्तो हो, अब कस्तो राम्रो मान्छेको पछि लाग्ने हो जो पनि, नराम्रो लाग्दैन। नेपाली ब्रो अहिले विश्वले चिनेको मान्छे होइन, हाइलाइट मान्छे, अब सबैको आँखाको नानी मान्छे। योसँग चाहिँ अरूले चाहिँ बहिनी बनाएर ल रुममा लगेर थुन्दा रहेछन्। कोही अब इन्द्रेणी भन्ने आफ्नै स्टाफलाई चाहिँ दनक लाउन खोज्ने, कोही यहाँ अब तपाईँको बमजम भन्ने आश्रममा लगेर दनक लाउन खोज्ने। तर नेपाली ब्रो त वास्तवमा ठिक मान्छे रहेछ है। यसले चाहिँ जे जे बोले पनि जे जे गरे पनि दनक लाउने काम चाहिँ गर्दैन रहेछ भन्ने कुरो म्यासेज गएछ क्या, आम दर्शकको माझ गएछ। त्यही भएर अहिले जति पनि लेडिजहरू चाहिँ मसँग आउँछ नि, एकदम राइट मान्छे रहेछ खेलाडी। यसले त दायाँ बायाँ गरेर लेडिजलाई रेस्पेक्ट गरेर छ
अनि आफ्नो तारिफ आफै गर्नु भएन नि।
होइन, जनताले तारिफ गरेर आयो नि त सर, नत्र यत्रो काण्ड लाइन दुईवटा के अरे राजकुमारीहरू त यो नेपाली ब्रोको अगाडि आउँथेन होला नि त।
यत्रो ट्याटु हाने नेपाली ब्रोले गुन्डा जस्तो लागेर तपाईँहरूलाई डर लाग्दैन?
ट्याटु हान्दैमा गुन्डा जस्तो हुन्छ भन्ने छैन नि त भाइ।
नेपाली ब्रोको कहिले तपाईँले ब्याकग्राउन्ड देख्नु भएको छ?
कस्तो टाइपको
ब्याकग्राउन्ड के त, घर स्वान दुइटा बच्चा छ, त्यहाँभन्दा बढी के देख्नु पऱ्यो।
नेपाली ब्रो जे देखियो त्यसको पछाडि के देख्नु भएको छ कि नै तपाईँ?
छैन, मैले जे देखेको छु त्यो रियलै फ्याक्ट कुरा नै देखेको छु।
रियल भित्रभित्र कुरा लुकाउने, कुरा चोर्ने केही पनि छैन।
हजुर, अह छैन, अह छैन, जे छ फ्याक्ट कुरा बोल्नुहुन्छ, उहाँको बानी मलाई एकदम सही लाग्छ।
विगत देख्नु भएको छ नेपाली ब्रोको?
उहाँले बोलेको सुन्नुहोस् त, उहाँले बोलेको त्यो फ्याक्ट बोल्नुहुन्छ भने जस्तै
हजुर
रफ वर्डहरू बोल्नुहुन्छ नि, त्यो पनि तपाईँ ठिक भन्नुहुन्छ?
हजुर, म त्यो चाहिँ ठिक भन्दैन, मैले कतिचोटि भन्छु दादालाई, मैले भन्छु, मैले भनिरहेको हुन्छु दादा, दादा त्यसरी नबोल्नु भन्न चाहिँ
नबोल्नु दाइ यस्तो भनेर सम्झाउनु नि त यही भिडियो मार्फत सम्झाइदिनु त, कसरी भन्नुहुन्थ्यो सम्झाइदिनु।
रफ वर्ड भने कस्तो सर, पत्रकार सर, कस्तो रफ वर्ड भने?
भन्छु म।
रफ वर्ड भने कस्तो भन्नु त, के हो रफ वर्ड भने?
समाजलाई अपाच्य, बोल्नै नहुने कुरा।
हामीले नि त्यसरी बोल्यो भने तपाईँ जस्तो भइहाल्छ।
मैले अपच्य भनेर बोलेको छु र
धेरै ठाउँमा बोलेछ।
त्यो आवेशमा आएर बोलायो होला, त्यो तपाईँहरूले आफ्नो भोइस हालेर पनि अलिकति मैले अलिकति बोलेको ठाउँ अलिकति बढाएर हालेको हुन छ, त्यो रुचाएको छ सर, नत्र मिलियन जान्छ यत्तिकै, त्यो मिलाएर दर्शकले एकदम रुचाएको छ, मिलियन मिलियन हानिरहेको छ सर, यो पनि मिलियन जान्छ अब।
दर्शकले रुचाएको छैन तपाईँको वर्ड। ए तपाईँलाई 50 लाख 20 लाख 1 करोड भ्युज जाँदाखेरि यो मैले बोलेको कुराहरू वर्डहरू ठिक रहेछ भन्ने लाग्यो। त्यसो भए तपाईँ पुलपुलिनु भयो, मात्तिनु भयो।
होइन यो चाहिँ दर्शकहरूलाई
त्यसो भए तपाईँ पुलपुलिनु भयो, मात्तिनु भयो।
चाहिँ के भएको छ, नेपाली ब्रो चाहिँ एउटा इन्ट्रेस्टेड मान्छे हो, यसले समाजमा केही शिक्षा दिइरहेको छ र यसको हामी पछि लाग्नुपर्छ, बरु एक घन्टा पछि सुत्ने हो, उसको भिडियो हेर्ने भनेर हेर्दा छ दर्शकले।
एकैछिन।
त्यसो भए यहाँ दुईजना बिचरा मोडल नानीहरू नै होला, मेरोभन्दा उमेर सानै होला होइन, मोडल बन्ने भनेर अब सङ्घर्ष गरिराखेको छन्।
दाङ र बुटो
तपाईँले कसरी अगाडि बढाउन मद्दत गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ?
मैले योभन्दा अगाडि धेरै लेडिजहरूलाई सहयोग गरेको छु है। म एउटा खेलाडी फिल्डको मान्छेले, रेस्लिङ फिल्डको मान्छेले एउटा कलाकार बन्नुपर्छ भनेर धेरै केटीहरूलाई, धेरै साथीहरूलाई, बहिनीहरूलाई हेल्प गरेको छु। अहिले उहाँ बहिनीहरू आफैले गरी खान सक्ने, आफ्नो खुट्टा उभिन सक्ने हुनुभएको छ। अब उहाँलाई पनि हाम्रो अब सुस्तरी सुस्तरी जापानको साथीले चाहिँ अब जापान जानुभन्दा अगाडि चाहिँ अब म्युजिक भिडियो गर्दैछ, त्यसमा चाहिँ उहाँलाई चाहिँ अब आज चाहिँ यही प्रेस मिटको यही कुरा भएको थियो, यो फाइनल्ली भएपछि उहाँहरू पनि यही भिडियोमा काम गर्दै हुनुहुन्छ। र यो
तपाईँले
ऋतु को ऋतु
ऋतुलाई तपाईँले टिका लाउनु भयो, बहिनी बनाए भन्नुहुन्थ्यो, एकताको इन्टरभ्यूमा के भन्नुभयो? आफ्नै रगतको बहिनी होइन क्या र, जेसुकै होस् गल्ती गरेर हिँड्छ भने मैले के भन्नु भनेको थियो होइन।
ओहो थप्पड हान्नु भनेको थिएँ
त्यस्तै दुईजना बहिनीहरू पनि तपाईँको आफ्नै बहिनी होइन भन्ने कुरा हामीले थाहा पाइसक्यौँ, बुझिसक्यौँ।
उहाँहरूलाई मैले सुन्छु
सुन्नुहोस्, कहिलेकाहीँ उहाँको जवानी देखेर कत्तिको गिद्धे नजर लाउनुहुन्छ तपाईँले,
त्यो चाहिँ अब यस्तो हुन्छ, मेरो घरमा चाहिँ दुईवटा छोरा र वाइफ भएको र सेक्सुअल कुरामा म पहिले नै एक्सपिरियन्स भएको कारणले गर्दाखेरि मलाई त्यो इन्ट्रेस्टेड छैन, मलाई त्यो कुनै नौलो कुरा होइन।
मनमा केही सङ्ग आउँछ?
मैले यसमा चाहिँ तपाईँको 15 वर्ष अगाडि बिहा गरेर प्रेमी नै अमेरिकाको हुनुहुन्छ मेरो होइन, नेपाली केटीहरू प्रति मेरो त्यस्तो ओहो यो स्लिम छ यो राम्री छ भनेर मेरो त्यस्तो त्यो
कहिलेकाहीँ नि कहिले नि गिद्धे नजर नलाउने मान्छेले प्रत्येकचोटि नयाँ नयाँ फेरि फेरि लेडिजहरू मोडलहरू ल्याउनुहुन्छ। तपाईँले अन्तर्वार्ता गर्दाखेरि अगाडि नै बढाउनु उद्देश्य हो भने त तपाईँको राम्रो हो।
हजुर हजुर हो अगाडि नै बढाउनु त्यसले हो, उनीहरूको शरीर शोषण गर्न ल्याएको होइन। तर यहाँ क्यामराम्यान र डाइरेक्टरहरूले चाहिँ हल्का ब्ल्याकमेलिङ गरेको कुराहरू थाहा पाएको थिएँ मैले पहिला पहिला होइन। त्यस्तो हो भने मेरो लात खान्छ फेरि तिनीहरूले, फेरि भिडियो एडिटमा तिम्रो फेसमा म फेरि लाइट हाल्दिनँ, एकचोटि दिनुपर्छ जस्तो कुरा पनि गरेको थिएँ म्यासेज गरेर, त्यसो नाम नभन्नु, त्यो हो भने फेरि बाघ झापो खान्छ त्यस्तो हो भने, किनकि लेडिजलाई सम्मान गर्ने हो। हाम्रो घरमा दिदीबहिनी छ, हामी यही लेडिजको कोखबाट जन्मिएको।
त्यस्तो केही भयो भने नेपाली प्रोले त्यस्तो केही गर्यो भने फेरि मिडियामा आएर तपाईँहरूले भन्नुहोस् है, बुलन्द आवाज उठाउनुहोस् पछिल्ला दिनमा।
त्यो भन्ने मौका नै पाउँदैन।
त्यो भन्ने मौका नै आउँदैन जस्तो लाग्छ।
तपाईँले त्यो सुन्ने मौका नै पाउनुहुन्न।
कोही कोहीले त घिउमा आगो लागेपछि के पौल्यो पौल्यो के नहुने पौल्यो के भन्छन्, त्यस्तो कुरा पनि राखेको छन् नि त। एउटा लेडिज र केटा र केटी भनेको त चुम्बक हो नि त, चुम्बक फलाम देखेपछि चुम्बक टाँसिन खोज्छ नि।
मैले तपाईँलाई अघि नै भनेको त नि, होइन? मैले अघि नै हजुरलाई भनिसकेँ त नि, सुन्नु न पहिला मेरो कुरा। पहिला मैले भनिसकेँ त नि, दाइ र बहिनीको रिलेसन छ, ल रगतको नाता नहोला होइन?
हजुर, उहाँले रगतको होइन भन्छन्, रगतको होइन भन्नुमै त्यहाँ अलिकता गडबडी आउला कि भन्ने उहाँको मन
रगतको नाता तपाईँलाई मैले दाइ भने तपाईँ रगतको नाता हो त?
होइन।
अनि
दाइ र जेठो दाइ कान्छो बहिनी त हो नि, रियलमा बुझ्दाखेरि जेठो दाइ कान्छो बहिनी, दाइ बहिनीबाटै बिस्तारै अब सम्बन्ध अर्कै हुनसक्छ कि
अब यस्तो यस्तो पत्रकार सर, ए उहाँ पत्रकार सर, उहाँको नियत अलि
अलि तपाईँको नियत देख्दाखेरि, सुन्नु दाइ
भन्ने हाम्रो
अलि सुन,
सुन्नु, तपाईँको देख्दाखेरि तपाईँले झगडा पार्न खोजे जस्तो लाग्यो है हामीलाई।
त्यस्तो होइन, झगडा होइन, सुन सुन, यो पत्रकारको अलिक नियत खराब छ। तरुणदेखि उसलाई धेरै क्वेसन गर्ने, उसको तल खुट्टाबाट टाउकोसम्म हेर्ने, नहुने अङ्ग हेर्ने, यो अपराधिक पत्रकार हो होइन। मलाई थाहा छ, यो नाम चाहिँ थाहा छैन मलाई, तर यो कपालले गर्दा चिनेको। आज पनि फुत्त काँडा आइपुग्यो होइन, हामीले बोलाएको थिएन, यो भाइरल हुनु र भ्युज कमाउन आएको जस्तो लागेको छ। त्यही भएर पत्रकार सर तपाईँलाई म के भन्न चाहन्छु नि, म सम्मान गर्छु, यो तपाईँ चौथो अङ्ग हो नेपालको होइन। तर अब यो मलाई पनि प्रश्न गर्नु न, कहाँ लेडिजलाई मात्र प्रश्न गरेर, तपाईँ लेडिज क्रेजी हो कि क्या हो?
केसी केसी भन्नुभयो है तपाईँ।
सर, लेडिज क्रेजी पत्रकार हो कि क्या हो यार?
तपाईँले पनि केही अप्ठ्यारो उहाँले साथ सपोर्ट गर्छु भन्दै अगाडि बढाउँदाखेरि केही पीडित हुनुभयो भने उजागर गर्न चाहिँ नभुल्नु होला है। उहाँको बानी अलिक खराब छ जस्तो लाग्छ, तपाईँलाई के लाग्छ? यो 1-1.5 वर्षको सङ्गतमा कतिको बुझ्नुभयो उहाँलाई?
अब खै मिडियाहरूमा त देखिरहेको हुन्छ, अब त्यो हो होइन त्यो हामीलाई त केही थाहा छैन होइन। तर जति मैले चिने अनुसार चाहिँ अब त्यस्तो केही लागेको छैन, अब राम्रै लाग्छ होइन।
अब यस्तो यस्तो छ सर, यस्तो पत्रकार सर, केही पाउनु केही गुमाउनै पर्छ।
हजुर, ए केही पाउनु हुनलाई केही गुमाउनु पर्छ भनेपछि बिचरा पैसा कतिको छ तपाईँहरूसँग?
काठमाडौँको ठाउँमा कसो गुमाउनै पर्छ।
मोडल बन्दै अगाडि बढ्नु भएको छ, कमाउनु
पैसा कति
मेरो ड्याडीले एकदम सपोर्ट गर्छ
भएको छ कि
जब गर्नु भने त पैसा छ त भएर छ यार, किन छैन त?
होइन? तपाईँहरूसँग पैसा छ है?
जब गर्ने मान्छे पैसा हुँदैन त,
यो वर्डले अलिकति तपाईँहरूले दायाँ बायाँ बुझ्नु भएन अर्थ, केही पाउनु केही गुमाउनु पर्छ भनेपछि त
अभियसली केही पाउनलाई केही गुमाउनु पर्छ।
त्यही होला नि त।
होइन। यो सुन्नुहोस्, म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। धेरै फिल्म बनाउनेहरू यस्तो यस्तो यो फिल्मतिर डाइरेक्टरहरूले कि पैसा खोज्दो रहेछ कि केही पाउन केही गुमाउनु पर्छ भने जस्तो केही पाउन जवानी खोज्दो रहेछ कि उहाँले त्यस्तो भन्न खोजे हो कि जस्तो लाग्दैन?
अब यस्तो छ पत्रकार, म अब यो धेरै पनि भयो होइन, म के भन्न चाहन्छु तपाईँलाई, उहाँहरूलाई यहाँ आउनुको होइन सुन्नु सुन्नु
कस्तो कस्तो तपाईँको नकारात्मक कुरो भित्रको मनको कुरो आउन लागेपछि तपाईँ बढी भयो भनेर तपाईँ इन्टरभ्यू अब टुङ्गाउनु खोज्नु भइरहेछ।
होइन, यसलाई लास्ट, अब लास्ट गरौँ, किनभने उहाँ चाहिँ एउटा मेरो फेसबुकमा फ्रेन्ड भएको साथी हुनुहुन्छ बहिनी होइन, अनि बहिनी उहाँलाई चाहिँ नयाँ चाहिँ हाम्रो प्रोजेक्टमा काम गर्दैन
तपाईँहरूले योभन्दा अगाडि अन्तर्वार्ता दिनुभयो कि छैन?
छैन, फर्स्ट टाइम हो, फर्स्ट टाइम हो,
छैन, यो फर्स्ट टाइम हो।
तपाईँले केसीजी?
उहाँसँग छैन।
फर्स्ट टाइम हो।
छैन है। यतिको अन्तर्वार्ताले तपाईँहरूलाई केही असर गर्नेवाला छैन नि।
छैन।
अब
दुःख सुखको कुरा हो, अलिअलि उहाँले गलत कार्य गर्छन् कि धेरै दर्शकहरूले कमेन्टमा यो यस्तो उस्तो भन्छन्, त्यही भएर सोधिहालेँ।
त्यो यस्तो हो, अब मैले अघि नै भनेको थिएँ अगाडि बढ्ने मान्छेको खुट्टा तान्ने धेरै हुन्छ, त्यही हो। नेपाली ब्रो पनि अगाडि बढिरहनु भएको छ, अब देखिसक्नु सक्दैनन् होइन।
तपाईँहरू उहाँको साथ सपोर्ट लिएर अघि बढ्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भन्ने फुल्ली विश्वास छ
अँ फुल्ली विश्वास छ।
तपाईँलाई छ है।
अँ
तपाईँहरूले गीत पनि गाउनुहुन्छ?
गीत चाहिँ गाउँदैन,
तपाईँ गाउनुहुन्न गीत?
गाउनु
नाइ।
कहिलेकाहीँ गाउन चाहिँ गाउँछु, तर त्यसरी चाहिँ गाएको छैन।
अब
गीत गाउनुभन्दा नाच्नेतिर चाहिँ इन्ट्रेस्ट गर्ने खालको हुनुहुन्छ उहाँहरू, किनकि उहाँहरू मोडल हो, उहाँ सिङ्गर होइन, त्यही भएर उहाँहरूको डान्स एकचोटि हेर्नु पऱ्यो। सक्नुहुन्छ हान्नु यहाँ चेयर डान्स अलिकति सक्नुहुन्न?
डान्सभन्दा
केही
त्यसो इन्डस्ट्रीमा भाइरल हुँदैन क्या तपाईँहरू त?
एक्टिङहरू चाहिँ
एक्टिङहरू
चियर डान्स हान्यो भन्दैमा कहाँ भाइरल हुन्छ भने,
चियर डान्स गर्नै पर्छ भन्ने छैन नि त।
अनि सनी उसको के अरे सनी लियोनको डान्स देख्नु भएन तपाईँले?
अनि त्यो अरूले जस्तो गर्यो त्यस्तै गर्ने हुन्छ भने आफू
तपाईँहरू इन्डस्ट्रीमा सुन,
सुन्नुहोस् न,
डिफ्रेन्ट भएर निस्किने हो नि त।
इन्डस्ट्रीमा एउटा
एउटा कुरो सुन्नु नि ल, त्यो मोडलिङको कुरो त छँदैछ, अब नाच्नलाई गीत बजाउनु पर्छ होइन।
हजुर।
तपाईँहरू मोडलिङ गर्दाखेरि यस्तो सेक्सुअल हेरेसमेन्टहरू जस्ता कुराहरू हुन्छ कि हुँदैन?
हुँदैन।
कसैले यस्तो केही अफर नराम्रो
मैले गरेको ठाउँमा कहिले पनि भएन।
त्यस्तो केही भन्दैनन् नि?
मैले एभरेस्ट इभेन्टबाट गरेको, एभरेस्ट इभेन्टको अर्गनाइजर भनेको मिस्टर कृष्ण श्रेष्ठ हो उर्फ रोबिन, अनि मैले उहाँलाई पनि दाइ नै भन्छु होइन। अनि हाम्रो रिलेसन पनि राम्रो छ।
हजुर
स्टुडेन्ट चाहियो भने फोन गरेर स्टुडेन्टहरू खोज्नु है अर्जी छ भन्नुहुन्छ। म त्यो ग्रुपको मेम्बर जस्तो पनि हो होइन।
हजुर,
अब केही पऱ्यो भने दादाले भन्नुहुन्छ, म गरिदिन्छु होइन।
त्यस्तो कसैले तपाईँमाथि पनि छैन है?
अनि
त्यस्तो छैन। अब पहिला टिकटकमा भाइरल थिएँ अनि टिकटकबाट अफर आएको थियो।
होइन, कतिले त तपाईँको दिउँसोमै सिद्धिने सुटिङलाई बेलुका पार्न खोज्छन् सुटिङ,
त्यस्तो छैन, त्यस्तो अहिलेसम्म त्यस्तो केही छैन। अब
आज सुटिङ छ घर नजाउँ न भन्ने कोही हुँदैन निक्लेछैनन् है।
छैन।
अब यस्तो हो पत्रकार सर, यस्तो हो, यस्तो तपाईँले भनेको कुरा ठिक हो होइन।
त्यसमा तपाईँहरू सतर्क हुनुहुन्छ।
उहाँहरूको जवानी एज र आफ्नो कौलीपन र यो उसको फाइदा उठाउनलाई त्यो विभिन्न अपराधीहरूले म यो आँखा गाड्नु त ठुलो कुरो भएन, तर आफै पनि सक्षम हुनु पऱ्यो, आफू स्ट्रङ हुनु पऱ्यो। जो केटा देखेको डाइरेक्टर देख्यो, त्यो मोडल देख्यो गएर घप्प सुत्नु भएन, सुते पनि रिपोर्ट गर्नु भएन, फेरि आफ्नो इच्छाले सुत्ने अनि पछि रिपोर्ट गर्ने भएन फेरि।
नेपालमा चाहिँ तपाईँको कस्तो आयो भने म लेडिजहरूलाई नै क्वेसन गर्छु, एउटा राम्रो चलेको ठुलो अलि पैसा भएको मान्छे भनौँ अथवा यस्तै धेरैलाई फसाउनु पऱ्यो भने परम्परा जस्तै भइसक्यो कि केटी लगाउने, तपाईँहरूलाई के लाग्छ?
अब त्यो यस्तो हो, कसैले गर्यो भनेपछि हामीले पनि त्यही गर्छौँ भन्ने छैन नि त होइन।
हजुर
आफूले मान्छे चिन्ने हो, यो मान्छे ठिक छैन ल मैले भने नेपाली ब्रो ठिक हुनुहुन्छ भनेर, यदि यहाँ ठिक हुनुहुन्न भने म सङ्गत गर्दैन भनिदिन्छु, छोडिदिन्छु सिधै। त्यसरी हिँड्ने हो नि त। पहिला आफू दुईजनाको सहमतिमा जे पनि गर्यो, लास्टमा गएर केस गर्नु पनि त्यो पनि गलतै हो, गलतै हो,
ए त्यो चाहिँ गलतै हो है,
मैले भनेको उहाँलाई के भनेको थिएँ, उहाँहरूको कुनै इच्छाले बोयफ्रेन्डसँग सेक्सुअल सम्बन्ध भएको छ
सिधै भन्छु।
भनेपछि कानुनै गलत रहेछ।
भने पछि केही कुरा नमिलेर रिपोर्ट गर्ने पाप हो है। फेरि चरालाई उडाएर गोली हानेर झार्नु चाहिँ राइट हो, बिरामी भएको चरालाई पछाडि गोली हान्ने पाप हो। फेरि
अन्तिममा ऋतु कहाँ छिन्?
ऋतु जहाँ छिन् सेफ छिन्, टिकटक लाइभमा आइरहेको छिन् त, कहाँ छिन् भने टिकटक लाइभमा आइरहेको थियो त।
हावा नआए पात हल्लिँदैन भन्छन्, म्याकुरी र ऋतु सँगै छन् रे, के हो तपाईँ बहिनी कहाँ लुकाउनु भएको छ भन्नुहोस्?
त्यो चाहिँ पत्रकारहरूलाई थाहा होला, त्यो चाहिँ पत्रकारहरूलाई थाहा होला।
त्यस्तो हल्ला आएको छ है,
अब यस्तो भने ऋतु माकुरी साकुरी कुरा छोडिदिनु सर, तपाईँ कति कुरा हेरेर अर्का कुरा
होइन? कहाँ लुकाउनु भयो त सेफ छिन् भनेपछि तपाईँले?
से उनीहरू जहाँ छन् ठिक छन्, जहाँ छन् ठिक छन्, जहाँ छन् ठिक छन्।
ल धन्यवाद,
लास्टमा के भन्न चाहन्छु भने जुन यो चाहिँ हाम्रो चाहिँ अब घन्टा जस्तो लभ त्यहाँ आएर फेरि सुस्तरी सुस्तरी गर्छु है नेपाली ब्रो भनेर जापानको एउटा सिङ्गर हुन्छ, उहाँले ऋषि धमलाको बुढीसँग चाहिँ जनता जान्न चाहन्छन् भनेर पुरा उफ्रिएको थियो नि, त्यो गीतको चाहिँ मोडल र सिङ्गर हुन्छ।
तपाईँहरूले समय दिनुभयो हामीलाई।
उहाँ साथीले ल है साथी प्रेस मिट गर्नु पऱ्यो भनेपछि तपाईँहरूलाई मैले दुःख दिएको। विशेष कुरा के भन्न चाहन्छु भने एउटा रेस्लिङ फिल्डको मान्छेले मोडलिङ
तपाईँको कुरा त सुनिसक्यो कि दर्शकहरूले सुन्दा सुन्दा कान पाकिसक्यो। यहाँ दुईजना नानीहरूको सुन्नु,
तपाईँ केटी यो मान्छे केटी क्रेजी चाहिँ पत्रकार है, खालि केटीको मात्रै के अरे उनीहरूलाई बोल्न मनै छैन यार, यो बुढो मान्छे नलाउने दारी काटेको छैन, हेर्दाखेरि पनि चोर जस्तो छ पत्रकार, दारी सेभिङ
तपाईँहरू अन्तिममा भनिदिनुहोस् कि कसरी अगाडि बढ्नुहुन्छ दर्शकहरूलाई। तपाईँहरूलाई यति बेला लाखौँले हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आफूले
छैन।
चोर गुन्डा जस्तो छ भन्ने कुरो त देखिसक्यो, यो रूप अनुहार ऊ त्यो लवाइ हवाईबाट थाहा हुन्छ
सङ्घर्ष गर्ने हो।
यो त अलि हुने बिरुवाको चिल्लो पात हेरेर देख्नु यहाँ कस्तो छ, क्लिन सफा, ओहो हेर्दाखेरि
दर्शकहरूलाई। विदेशतिर हो भने जेलमा बस्नेलाई ट्याटो हान्थ्यो अरे, चौकीतिर बसेर अहिले यहाँ फुर्ती लाउँछन्। नेपालमा त्यस्तो कानुन छैन, त्यही भएर ठिक छ।
होइन यस्तो मैले के भन्छु, उहाँ सिस्टर एक सेकेन्ड, म के भन्छु, एक सेकेन्ड, ऊ बहिनीहरूलाई के भन्न चाहन्छु भने मसँग फर्स्ट टाइम जोडेर फर्स्ट टाइम इन्टरभ्यू हो होइन।
हाम्रो लेडिजहरूको कुरा सुन्नु होइन, तपाईँको कुरा सुनिसकेको दर्शकहरूले पनि हामीले
उहाँले किन राम्रो काम सिक्नु, राम्रो डाइरेक्टर क्यामराम्यानले जे भने त्यही नमान्नु, आफ्नो पारिश्रमिक लिनु, काम गर्नु र तपाईँहरूको इच्छामा चाहिँ त्यो बेला त्यस्तो नचाहिने काम भयो भने पछि त्यो फसाउने काम नगर्नु होइन। आफ्नो इच्छाले भएको काममा नफसाउनु, जबरजस्ती हो भने त्यहीँ रिपोर्ट गर्नु भन्न चाहन्छु म। सबैलाई त्यही भनिदिन्छु, इच्छाले भएको ठाउँमा ओके नो प्रब्लम, के के गर्ने हो गर्नु, जबरजस्ती हो भने मलाई फोन गर्नु, जबरजस्ती हो भने
तपाईँ सिधै त्यस्तो सिकाउनुहुन्छ।
होइन आएर पाप त गर्नु भयो नि त सर, के पाउनु के त गुमाउनै पऱ्यो।
बिहे नगरिकन नेपाली समाजमा तपाईँलाई थाहा छ, बिहे नगरिकन त्यस्तो नचाहिँदो कुरो नचाहिँदो काम गर्नुहुन्न।
उहाँलाई के भने उहाँको इच्छामा केही कुराहरू हुन्छ, सर्ट मुभी हुन्छ, म्युजिक भिडियो हुन्छ, बाइकमा लिएर हिँड्छ, कारमा हिँड्छ, ब्रेक हान्दा टच हुन्छ भने उहाँको इच्छामा आउँछ नि ओके। अब कसैले फसाएर ब्ल्याकमेल गरेर ल्यायो भए पुलिस केस गर्नु पऱ्यो राइट now, अनि फेरि तपाईँले पैसाको बार्गेनिङ भएर भोलि 2000 दिन्छु भनेर दिएन भनेर पछि रिपोर्ट गर्ने काम चाहिँ नगरौँ।
तपाईँ आफू बोल्ने बाटो नभएर हेर्नु, सुन्नु सुन्नु सुन्नु, यता यता।
हरेक कुरा तपाईँहरूको स्पोर्टमा भएको।
अब तपाईँ भविष्यमा कसरी अगाडि बढ्नुहुन्छ त?
आफूले सङ्घर्ष गर्दै जाने हो होइन, सङ्घर्ष नगरिकन त सफल हुँदै भइँदैन।
हजुर हजुर। खोलामा पानी लिन नगइकन तिर्खा लाग्यो भने खान पाइँदैन, त्यो त सही कुरो।
त्यही हो, त्यही हो, बुझ्नु भएको त रहेछ नि अब।
तपाईँ के गर्नुहुन्छ, कसरी अघि बढ्नुहुन्छ, के प्लानिङ बनाउँदै हुनुहुन्छ?
अब अहिले त पढ्दैछु, अब एकदम बढी इन्ट्रेस्ट भनेको मोडलिङतिरै छ होइन, यसबाट अगाडि बढ्न सक्यो भने सक्यो, नै पनि
हजुर हजुर। हिरोइन नै बन्ने रहर छ है दुवैजनालाई।
एकदम।
ल सर अब यो अन्त्य गरिदिउँ। आज कस्तो भने अब उहाँहरूलाई अलिक अड भइरहेछ, उहाँ त्यस्तो सुपरस्टार हुनुहुन्न, हामीले बनाउँदैछौँ हल्का अब।
अड लाग्यो तपाईँलाई? यतिको क्वेसनले अड लाग्यो?
छैन,
छैन नि है, मुस्कान त छ, मिठो छ, आइरह।
धन्यवाद।
रिसाउनु भएको छैन जस्तो लाग्यो। एकछिन त रिसाउनु भयो तपाईँ सुरुमा,
अब त्यस्तै त्यस्तै अब नेपाली ब्रोलाई फसाउनु जस्तो कुरा गर्न लागेपछि जो पनि रिसाउँछ।
नफसै नहुने भएको छ त उहाँलाई, कुरुम मचाएर हिँडिरहनु भएको छ। सामाजिक
तपाईँले चाहिँ पत्रकार भएर तपाईँ चाहिँ किन बढी भइरहेको के?
सञ्जालमा मैले यस्तै सामाजिक यो नेपाली ब्रोजी नरिसाउनु होला है।
तपाईँले फसाउन खोजे जस्तो भइरहेछ नि त अहिले यहाँ।
हजुर
तपाईँलाई कमेन्टमा के आइराखेको छ भने मैले मोबाइल किनेकै यही गोरुलाई हेर्न हो कि क्या भनेर कमेन्ट आएको छ।
त्यो होइन, मैले यो पत्रकारहरू लाइभ परेर नेपाली कुरो कसरी फल्ट पाउने, यसको टाउको जोडेर एडिट गर्ने कि यसले लागेको लुगा
हो, पत्रकार सर अति नै लाग्नु भएको छ
तपाईँ
पुरै नङ्गाउने कि,
नेपाली ब्रोको पछाडि।
उठ्देर जानुहोस् न, उहाँ नानीहरूसँग मात्र दुईजना बोलेको देखाउन दर्शकहरूलाई।
ए हुन्छ त्यो पनि। अब कस्तो नि अब
त्यहाँ मजाको इमान्दार त इमान्दार हुनु
होइन ठिकै छ, तपाईँहरू एउटै फ्रेममा बसेर कुरा गर्नु है। किनभने पत्रकारसँग अलिक कुरा मिलेन, यो केटी क्रेजी रहेछ, मेरो त यसले इन्टरभ्यू नै लिएन, केटीको मात्रै लिन्छु भनेर ल दर्शक।
होइन, त्यस्तो अन्यथा नसोच्नु होला। तपाईँको भिडियोमा त्यही कमेन्ट आयो कि अन्यथा नलिनु होला।
दुईजना त लगाउनु म छुट्टै तरिकाले लिन्दैछु।